एउटा 81को बुलेट त यस्तै पुरा हाम्रै अगाडि पुरा झन्डै यस्तो टाउकोमै खस्यो क्या मेरो। अनि यस्तै खस्यो। अनि त्यो फेरि ठ्याक्कै खेतहरू थियो, हिलोमा डुब्यो नि, पड्केन।
त्यो पड्केन?
त्यो पड्के भएपछि अझै त्यहाँ चारजनामा पनि हामीहरू पुरा सिद्धिने क्या। अनि ठ्याक्कै त्यो हिलोमा गादिसकेपछि त्यो हिलोमा त्यो पड्किरहेको छैन क्या। तिन चारवटा खसालिदियो, त्यो हिलोमा खेतमा डुब्दै डुब्यो, त्यो पड्किने भरि पड्किएन, त्यस्तो भयो। अनि त्यस्तो गरेर पछि हामीहरू त्यही ओह्रालै थियो, ओह्रालै ओह्रालो तल खोला झरेर रितित भइसकेपछि अब पछि लगभग 3-4 बजेतिर ग्रुपसँग भेट भयो। अनि पछि मात्रै फेरि त्यो लास फर्केर फेरि लास ल्याउन जाने काम गर्यो।
त्यतिखेर तपाईँ त पुरा अब बचिन्छ कि मरिन्छ कि मारिन्छ कि भन्ने केही उठेन होला नि?
त्यो त त्यसको त कुरै छैन। त्यहाँ त अब त्यो बचिन्छ कि मारिन्छ कि त्यो सोरै छैन। उति बेला त हामीहरूलाई पहिले त अब मार्ने भनेर नै गइयो।
उसको घेरा परिहाल्नु
पछि त अब सपोर्टिङ ग्रुप पनि जाँदैन। अनि त्यो भइसकेपछि त हामीलाई त अब हतियार मात्रै कसरी सेभ गर्ने भन्ने भयो। अब झन् हाम्रो त्यो एलएमजी छ, अब सानो हतियारहरू भइदिया भए पनि हुन्थ्यो, एलएमजी छ, अनि त हामीलाई त त्यो कसरी सेभ गर्ने भन्ने मात्रै भयो पछि त।